किम्बु फलेपछि फेरि आउँछु खानलाई होइन। पुलै हल्लिँदो रहेछ लचक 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 गरेर यहाँ।
What's the capital city of India?
हाम्रो चटपटे is almost ready. यता गयो भने चाहिँ हाम्रो लन्डन पऱ्यो, यता तल गयो भने आसपोर्ट पऱ्यो। लन्डनमा चाहिँ रातो बस हुन्छ, यता हाम्रो केन्टतिर चाहिँ छानेर लानु पऱ्यो होइन, राम्रो राम्रो नकुलेकोहरू। बियरको ग्लास बोके यस्तो छ। ल गाइज, असिना पऱ्यो है असिना। आज चाहिँ ओभर चिसो छ होइन, चिसो हावा डेन्जर चलिरहेछ, यता असिना पनि परिरहेछ। जुम गर्दा चाहिँ मजाले देखिँदो रहेछ होइन, यस्तो गर्दा चाहिँ नदेखिने होइन। ल गाइज, जाडो जाडो छ, घरमा तातो भएर बस्नु होला।
What's the capital city of
लड्छ छोरा, त्यहाँ लड्छ।
त्यता।
What's the capital city of India?
India, New Delhi.
Huh?
New Delhi.
This is very
I asked you
यसलाई सोध्नु त ल।
What is the famous landmark of China?
This is very slow.
यसलाई सोध्नु अब यसलाई।
Papa,
Now your turn. You have to answer.
Papa, No.
Pupa will ask you. Okay.
तिमीलाई आउँदैन होला, म सोध्छु ल।
ल, okay, you can try.
What is the capital?
Very slow.
ल, सिधो wait.
Papa,
What is the capital city of Sri Lanka? Now you tell me.
श्रीलङ्काको क्यापिटल सिटी भन ल।
Or I'll give you another option if you like to, if you don't know.
Don't know.
You don't know, yeah? I'll ask you another one.
Colombo.
And this is very fast.
What is the capital city of Afghanistan?
Afghanistan?
And this is very fast. And this is very fast.
Don't know.
You don't know.
It's very fast, huh?
Afghanistan, Kabul.
Papa, if I don't know, you have to.
Kabul, Shivan. Kabul, you have to know next time.
Papa, When I got it, if I don't know, you have to guess me.
Kabul, okay?
You have to tell me the answer. If I got it wrong, you have to tell me.
Okay. Now ask another one.
Can we just do the famous landmarks?
युरोपहरू सोध्नु, यसले भन्छ कि युरोपहरू।
मलाई थाहा छ, मलाई थाहा भइसक्यो। यसले कहाँ कहाँको भन्छ भनेर थाहा भइसक्यो क्या।
युरोपको अझ यसले
युरोपको भन्छ होइन, यता अमेरिकातिरको भन्छ, सबै भन्छ, यसले बाँकी भन्दैन।
Papa,
यसले यहाँको
what's the capital city of United States?
And it's Washington, yeah? Washington DC.
Good.
I'll ask you again.
What's the capital city of France?
France is Paris. It's easy peasy.
America.
रिजनको आउँछ क्या।
And continent of North America.
Yeah. Okay, then I ask you Caribbean, you know.
I know the Caribbean.
What's the capital city of Haiti then?
Yeah, but
Push, push.
I don't know about Haiti, but I know about everything, but not Haiti.
Okay. I'll ask you then, you know Argentina?
Yeah, I don't know that capital city.
आउँदैन क्या तिनीहरूले।
I don't know. I don't learn about.
Alright, ladies and gentlemen, welcome back to my new vlog. आजको भ्लग चाहिँ त्यस्तो विशेष के छ भने घरमा हामी सानो एउटा चटपटे खाने प्लान भएर होइन, भर्खरै म चाहिँ चटपटेको लागि सामग्रीहरू किन्नलाई नेपाली सप जान आएको छु। त्यो जाँदा जाँदै बाटोमा यसो राम्रो फुलहरू देखेँ होइन, त्यही भएर यसो फुलको क्याप्चर गरौँ भनेर चाहिँ यहाँ बसेर भिडियो यहीँबाट सुरु गरेको छु। खासमा चाहिँ मलाई भ्लग गर्ने सोचै थिएन होइन, धेरै दिन भएको थियो भ्लग नहालेको। अनि देख्न सक्नुहुन्छ यहाँनिर फुल पहेँलै मजाले फुलेको छ यहाँ है, वरिपरि। अनि हल्का हल्का पानी पनि परिरहेछ अहिले यहाँ, पानी पनि दामी हल्का हल्का परिरहेछ, साथमा चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर। दिन चाहिँ अझ धुम्मेकै छ, यस्तै छ दिन होइन गाइज। समर त हो अब, अहिले चाहिँ प्रपरली समर चाहिँ लागेको छैन, त्यही भएर स्प्रिङमै छौँ अहिले हामी। यो फुल चाहिँ फेरि एकपल्ट फेरि मरेर फेरि अर्को पालि चाहिँ मजाले फुल्छ होइन। अनि यो चाहिँ साइडमा देखेको यो किम्बुको बोट हो, यो किम्बु पनि फल्छ मजाले चाहिँ, यो नोभेम्बर डिसेम्बरतिर मजाले फल्छ। सो म यहाँ किम्बु फलेपछि फेरि आउँछु खानलाई होइन, त्यसको पनि म भ्लग गर्छु। सो त्यही हो, अब चाहिँ म बिस्तारै बाटोमा अलिअलि भिडियो क्लिप्सहरू लिँदै लिँदै नेपाली पसलसम्म जान्छु। अन्डरग्राउन्डबाट तल पास भएर जान्छु। यता माथि टाउन हो मेडस्टोनको। सो यहाँ त फेरि पानी पर्ने बेला त यहाँ त पुरै हिलै हुन्छ, पानी नै पानी हुन्छ नि यहाँ लास्टै गाइज, पानी नै पानी हुन्छ। आज चाहिँ छैन रहेछ होइन। यो टनेल पारिपट्टि मैले फुल दामी देखेको थिएँ क्या कामबाट फर्किँदाखेरि होइन। यता चाहिँ देखाउँछु कस्तो छ त्यहाँनिर। एससी टनेल हो यो चाहिँ, माथि माथि गाडी कुद्छ।
गयो भने लिडल हो, यता गयो भने रिभर साइड। तर म चाहिँ अहिले यताबाट जान्छु, त्यो माथिबाट टाउन जान्छु। पहिला म यहाँ एकछिन एक दुईवटा भिडियो लिन्छु। ट्राफिक पुरा लागेको छ, गाडी जाम छ बाटो मासतिर। आकाश पुरा धुम्मिएको छ। फुलै फुलको बगैँचामा मेरी पुतली। कस्तो खाले गाडी हो यो त हेर न, म यादै गर्दिनँ यार, खतरा गाडी रहेछ त। यही हो गाइस, मेरो काम चाहिँ यता पारिपट्टि है, मेरो काम गर्ने काम चाहिँ। दुई तले बस गाइस, दुई तले बस। लन्डनमा चाहिँ रातो बस हुन्छ, यता हाम्रो केन्टतिर चाहिँ यस्तो हरियो बसहरू हुन्छ है गाइस। लन्डनतिर चाहिँ पुरै रातो रातो बसहरू हुन्छ। ल गाइस, अब एकछिन बसेर म लाग्छु ल, एकछिन यहाँ बस्छु। अहिले लाग्दैछु। फेरि हाँस यहाँ आइपुगेछ, अघिको हाँस। चारोको हन्टिङमा जस्तो छ यो पनि है, एक्लै छ बिचरा, साथीभाइहरू कता गइहाल्छ। सही छ है यो फुल चाहिँ। अब स्प्रिङको फुल यस्तै हो, समरमा पनि फुल्छ यो फुल। एकपल्ट फेरि यो ओइलेर फेरि जान्छ, अनि फेरि एकपल्ट फेरि फुल्छ मजाले। सानो सानो छ बोट चाहिँ, सबै झरिसकेको छ। त्यही हो, अहिले ट्राफिकै ट्राफिक छ, गाडीहरू यस्तरी ट्राफिक लागिरहेछ। अनि यो धुपी। अब चाहिँ म सिधै अगाडि लाग्छु। यी ट्राभल लज। म चाहिँ अब जानु पऱ्यो, यताबाट जानुपर्छ। म चाहिँ यो बाटो हुँदै यता माथि माथि यो टक्क तरेर पारिपट्टि जानुपर्छ नेपाली पसल। ल सो गाइस, अब चाहिँ म लागेँ ल, धेरै नबस्नु, धेरै बस्छु यहाँनिर, जति बस्यो नि बस्नु मन लाग्छ। ल लागेँ, see you there. अनि यहाँ के को मूर्ति रहेछ यहाँ चाहिँ फेरि के हो? सही छ त, के हो? नजिकबाट हेरौँ त, के को मूर्ति हो? मैले त के यहाँ बियरको ग्लास बोके जस्तो छ। के हो यो? ढेँडो हो कि हो? ल ढेँडो होला, जसैको होस् होइन। सो गाइज है, अनि अहिलेको हाँस चाहिँ अघिदेखि यता एक्लै कुद्या कुदैछ होइन। अनि यहाँ चाहिँ तपाईँको हिस्टोरिकल टाइप्सको यहाँनिर एउटा के हो यो पुरानो मान्छेहरूको होइन, त्यस्तो यो के छ मैले अहिले हेरिनँ होइन, ठिकै छ। अनि म चाहिँ यताबाट जान्छु। यो M20 छुने रोड हो यो चाहिँ, यो रोडबाट सिधै गएपछि यता M20 भेट्छ। अनि यता हाम्रो टाउन भइहाल्यो, मेडिसनको टाउन। सो गाइज, ऊ त्यो पारी देखेको चाहिँ रेल स्टेसन हो होइन। म अहिले त्यहाँ नजिकै पनि जान्छु। यता गयो भने चाहिँ हाम्रो लन्डन पऱ्यो, अनि यता तल गयो भने आसफोर्ड पऱ्यो। सो त्यहाँ तलबाट नजिकबाट देखाउँछु होइन। अनि यस्तै छ, जाडो जाडो छ। अब म चाहिँ लागेँ नेपाली सपतिर। ए, पानी सफा छ यो पारिपट्टि आस्दा, हाम्रो मेडिसनको आस्दा हो यो। त्यसको यता पछि यो टिके म्याक्स रेन्च, अनि त्यसको पारिपट्टि फेरि लिडल छ, नयाँ लिडल। अहिले वेदर यस्तो छ अहिलेको गाइज। अनि यो चाहिँ सपिङ मल हो हाम्रो होइन, फेमिन वर्क होइन। अहिले छलिएर छ, म देखाउँछु त्यहाँबाट। हाउस एन्ड फ्रेन्च, फेमिन वर्क, स्पोर्ट डाइरेक्ट, अनि सबै छ यहाँको ब्रान्डहरू पाउने चाहिँ यही बिल्डिङभित्र है। इच एन्ड एभ्रिथिङ सबै ब्रान्डहरू यही बिल्डिङमा पाउँछ। यो पारी चाहिँ अपार्टमेन्ट हो होइन, बस्नलाई सही छ है। यहाँको बिहानको भ्यू हेर्नलाई कस्तो चिया खाँदै बसेर त्यो बाल्कनीमा यो खोलाको दृश्य हेर्दै सही रमाइलो हुँदैन त गाइज? अब नेपालमा पनि यसरी डेभलप चाहिँ कहिले हुने हो? चाँडै हुन्छ होला सायद होइन, न्यू सरकार के हुन्छ जस्तो छ। अबको अहिले यङ जेनेरेसन सरकार आएको छ, let's see. तर श्रम चाहिँ गर्नुपर्छ है गाइज, श्रम गरेन भने चाहिँ देश बन्दैन। अब चाहिँ म नेपाली पसल जान्छु। म धेरै बेर बसेको, अँध्यारै भइसक्यो। अब त 6 बज्न लाग्यो। म 4:30तिर निस्केको, 1.5 घन्टा जति भयो। अनि यो माथि चाहिँ हाइवे, यताबाट माथि गयो भने सिधै उता सिधै गयो भने M20 निस्किन्छ है। अनि यो ब्रिज देखेछ नि, यो चाहिँ रेलको ब्रिज है, यो रेलको बाटो है, यो रेलको पुल हो। यता माथिबाट सिधै गयो भने लन्डन हो। अनि यता तलतिर गयो भने हाम्रो आसफोर्ड कता कता क्यान्टरबेरीहरू कता कता पुगिन्छ है। यहाँ रेल आइसक्यो एउटा होइन। यो रेल चाहिँ हरियो हरियो रहेछ होइन। यो रेल यता लन्डन होइन, यो टावर ब्रिज जाने रेल जस्तो लाग्यो यो। ए, यो चाहिँ रेलको लिक मेडस्टोन स्टेसन है यो चाहिँ गाइस। यो पारिपट्टि अघि म बसेको चाहिँ यहाँ तलतिर हो, यहाँ तल बसेको थिएँ म। यहाँनिर चाहिँ चाबीहरू झुन्डाएर रहेछ, किन हो थाहा छैन होइन, त्यति धेरै त छैन। यतातिर पनि छ, ऊ परसम्म रहेछ। के को लागि झुन्डायो चाबी? यो चाहिँ खास उनीहरूले आएर हालिदियो होला, त्यत्तिकै त्यत्तिकै सबैले आएर हालिदिएको थियो। त्यो काका चाहिँ त्यो राखेको हुन्छ नि, ब्रा नै ब्रा, काका चाहिँ त्यो त्यस्तै टाइपको बनाउनु खोजेको हो कि होइन। यहाँबाट सिधै माथि गयो भने चाहिँ हामी लन्डन पुग्छौँ। लन्डन जानलाई चाहिँ यही बाटो हामी युज गर्छौँ होइन। उयो स्टेसन चाहिँ त्यो बत्ती झलल्ल बलेको मेडस्टोन स्टेसन, मेडस्टोनको यो इस्ट स्टेसन हो। वेस्ट चाहिँ यता पारिपट्टि हो होइन, यो टक्क पारिपट्टि हो। अनि यो तल हाइवे M20 जाने भेट्ने बाटो हो यो चाहिँ, तर M20 चाहिँ होइन, यो पारिपट्टि छ M20 road. यस्तो छ है यहाँको। ल म अगाडि लागेँ अब। गाडीहरू स्पिड कुदेको देखिन्छ नि तलबाट। यो चाहिँ पुरा एकदम सेफ्टीको साथ चाहिँ यहाँबाट मान्छेहरू झर्छ भनेर होइन। यो आयो रेल यो लन्डनबाट आएको रेल हो, आसफोर्ड हिँडेको यो रामसगेट हिँडेको रहेछ यो रेल चाहिँ। कस्तो पुलै हल्लिँदो रहेछ, लचक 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 गरेर यहाँनिर यार खतरा गरी पुलै हल्लिँदो रहेछ त गाडी। सक्यो, लास्टै लामो। ल अब त पुरै अँध्यारै भइसकेको अवस्था। यो टनेलबाट टक्क छिरेर आसफोर्ड जान्छ। यस्तै छ। टिकट लिने ठाउँ चाहिँ यहाँ माथिबाट हो, यहाँ माथि हो। तपाईँहरूले अनलाइन पनि लिन सक्नुहुन्छ। यो दुलोबाट छिरेर आसफोर्ड जान्छ, माथितिर लन्डन जान्छ। त्यो पारिपट्टिको चाहिँ टावर ब्रिज जाने स्टेसन हो। मेडस्टोन टाउनको रेल स्टेसन चाहिँ यही हो गाइज। सो फाइनल्ली म चाहिँ नेपाली सप आइसकेँ होइन। एभरेस्ट क्यास एन्ड क्यारी हाम्रो चाहिँ यहाँ नेपाली सप हो मेडस्टोनको। सो गाइज, खोर्सानी चाहिँ अलिकति प्रायः कुहिएको रहेछ होइन, छान्दैछु म चाहिँ। छानेर लानु पऱ्यो होइन, राम्रो राम्रो नकुहेकोहरू पैसा तिरेपछि नकुहेको त हाल्नु पऱ्यो। धेरै नहाल्दिनँ, यति नै भए पुग्छ होला, यतिले पुग्यो। त्यसपछि एउटा धनियाँ चटपटेमा हाल्नलाई, धनियाँ बेगरको चटपटे फेरि मिठो हुँदैन नि त होइन गाइज। एउटा धनियाँ यो लानु पऱ्यो। त्यसपछि रातो कलर भनेको छ, रातो कलर अनि भुजिया हेरौँ, यति नै हो। यो चाहिँ नेपाली सप। मासु काट्दै हुन्छ धमाधम यता सर मामाहरू। सो यही त होला नि होइन, चटपटेमा हाल्ने रातो कलर, ब्राइट रेड भनेको छ फुड कलर। ल एउटा यो भयो, that's it. यति नै हो मैले यहाँबाट लानुपर्ने सामान चाहिँ। चाउचाउहरू सबै घरमा रेडी छ, भुजाहरू। अब चाहिँ म यहाँ पैसा पे गरेर चलिदिन्छु चटपटेको लागि। सबै सामान अलरेडी डन। फाइनली अल सामान is done. So म चाहिँ फाइनली घर आइपुगेँ है, देख्न सक्नुहुन्छ। अब चटपटे सटपटे बनाइन्छ, खाइन्छ। गिल्लो चटपटे खानु मन लागेको छ अरे सोनीलाई चाहिँ आज, त्यही भएर मैले कलर पनि लिएर आएको छु। कसले ढोका खोल्ने हो? ल गाइज, अब चटपटे बनाएको खाएको तपाईँहरूलाई देखाउनेछु। Open the door. Someone. You right, Shivan? Good. Finally मैले चटपटेमा हाल्ने सामानहरू सबै काटिसकेँ होइन, धनियाँ, काँक्रा, खोर्सानी, प्याज, अनि यहाँनिर रातो कलर एड गरेर खाने आज चाहिँ होइन। सोनीलाई पनि रातो गिल्लो चटपटे खानु मन लागेको मन छ अरे, अनि त्यही भएर एभ्रिथिङ is ready. अब हाम्रो चटपटे चाहिँ आज खतरै होला जस्तो छ होइन, अहिले देखाउनेछु। ढुङ्ग्री पापड अल्सो रेडी। वा, गिलो हालेपछि सर खोलिन्छ, त्यसपछि हाम्रो चटपटे is almost complete. हामी रेड कलर पनि एड गरिसक्यौँ। हाम्रो चटपटे is almost ready. सब कुरा एड भएको छ, बवालै हुन्छ जस्तो छ आज चाहिँ। सो अलमोस्ट our चटपटे is ready, गिलो चटपटे होइन।
सबै सामानहरू हामीले यहाँ एड गरेको छौँ। जति पनि अब चटपटेमा हाल्ने कुराहरू। ट्राई गर्छु कस्तो भएको छ ल। जीवन कस्तो छ? गुड छ? दामी छ ल। स्टार्ट। टु स्पाइसी नखाने? ओभर स्पाइसी भयो अरे, नखाने। कडक स्पाइसी छ, कडक। सो अब चाहिँ हाम्रो भ्लग यहीँ इन्ड हुन्छ। चटपटा is very nice. See you next vlog. Support गरिदिनु होला, माया गरिदिनु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भ्लग यहीँ इन्ड गर्छु। Bye bye, see you, good night.